हजुरहरू सबैलाई बडा दशैं अनि टीका 2025 को धेरै धेरै शुभकामना। हाम्रो फूलबारीमा ढकमक्क फुलेको यो रङ्गीन चङ्गिन गदवरीको फुलहरूले पनि दशैंलाई स्वागत गरिरहेको छन्। यो चाहिँ गदवरी मल्टिफ्लोराको फुलहरू हो। यो भिडियो चाहिँ हामीले टीकाको एक दिन अगाडि बनाइरहेका छौँ। हजुरहरूको निम्ति यो भिडियो चाहिँ हामीले दशैंको उपहार स्वरूप बनाएका हौँ। भिडियोमा त तपाईँहरूले यति लोभलाग्दो देखिरहनु भएको छ यो फुलहरू, झन् आँखाले हेर्दा त मन्त्रमुग्ध पारिदिन्छ यसको रङहरू र यसको फुलाइले चाहिँ। र आजको यस भिडियोमा चाहिँ हामी यो गदवरी मल्टिफ्लोरा बारे चर्चा गर्न गइरहेका छौँ। यो अति सुन्दर फुलेको फुलहरूको आनन्द लिँदै भिडियोमा अन्तसम्म बसेर भिडियोको लाभ पनि अवश्य नै उठाउनु होला। यसपालि दशैं छिटो भएको कारणले गर्दाखेरि हामीले मल्टिफ्लोरा चाहिँ सबैभन्दा पहिला रोपेका थियौँ, दशैंकै टाइममा फुलाउनु पर्छ भन्ने हेतुले। मल्टिफ्लोराका दुईटा भेराइटी हामीले रोपेका थियौँ। एउटा चाहिँ नन पिन्चिङ भेराइटी जो चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ, यसलाई चाहिँ पिन्चिङ नगर्नु पर्नेवाला थियो। अर्को चाहिँ पिन्चिङ भेराइटी जसमा चाहिँ अझै पनि फुल फुल्न बाँकी नै छ। यस वर्ष चाहिँ हामीसित धेरै च्यालेन्जेसहरू आएको थियो। पानी एकदमै बेसी पर्यो, साथै दिन पनि एकदमै धुम्म लागेको लागेको, धुस्से लागेको लागेको, फग लागेको लागेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले फर्टिलाइजरहरूको प्रयोग पनि बेसी मात्रामा गर्नु सकेनौँ। फर्टिलाइजरको प्रयोग चाहिँ हामीले 2-3 पल्ट मात्रै गऱ्यौँ यो फुलहरूमा, त्यसबाहेक चाहिँ हामीले बन्द गर्नु पर्यो। यो भेराइटीमा चाहिँ हामीले एकपल्ट पनि पिन्चिङ गरेनौँ। पिन्चिङ नगरी नै यो भेराइटी चाहिँ यतिको भएको हो। हुस्से लाग्दैछ भने, फगहरू लाग्दैछ भने, विशेष गरी कालो फग लाग्दाखेरि, कालो हुस्से आउँदाखेरि चाहिँ हामीले पानीहरू स्प्रे गर्नु हुँदैन, कुनै पनि फर्टिलाइजरहरूको स्प्रे गर्नु हुँदैन, किनभने त्यो सुक्दैन र सुकेन भने चाहिँ फङ्गस लाग्छ र फङ्गस लाग्यो भने चाहिँ बिस्तारोसँगले बोट मरेर पनि जान्छ। पानी पनि एकदमै याद गर्नुपर्छ यस्तो समयमा चाहिँ। र हामीले चाहिँ यसपालि चाहिँ एकदमै कम्ती पानी दियौँ, किनभने हावामा पनि पानी हुन्छ र प्लान्ट्सले चाहिँ हावाबाट पनि पानीहरू लिनु सक्छ। त्यसै कारणले यस्तो समयमा चाहिँ जति सक्दो हामीले चाहिँ यसलाई चाहिँ ड्राई साइडमा राख्नुपर्छ, साह्रै सुक्खा पनि होइन। र साह्रै सुक्खा भयो भने चाहिँ पानी दिँदै गर्नुपर्छ र अरू बेलाभन्दा चाहिँ यति बेला चाहिँ पानीको मात्रा चाहिँ अलिकति कम्ती गर्नुपर्ने हुन्छ। एउटा गमला यो मल्टिफ्लोराको निकालेर चाहिँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, कस्तो फुलेको छ, कत्रो फुलेको छ भनेर तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ। र गमलाभरि ढकमक्क मजाले फुलेको छ। यो चाहिँ हट हाउसमा थिएन, बाहिरै थियो, तर सेडमा थियो, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो छिर्छ, तर वर्षाको पानीले चाहिँ भेट्दैन। छर्के पानी आयो भने चाहिँ छर्के पानीले चाहिँ भेटाउँदै थियो, तर सिधै परेको पानीले चाहिँ यसलाई चाहिँ भेटाएको थिएन र हामीले चाहिँ यसलाई सेभ गरेर राखेका थियौँ। र दिन चाहिँ धुम्म थियो, घाम चाहिँ लागेन, प्राय प्राय घाम लागेन र घाम नलागेको कारणले गर्दाखेरि पनि यो जस्तो प्रकारले बढ्नुपर्ने हो त्यस्तो बढ्नु त सकेन, तरै पनि यतिको चाहिँ फुलेको छ यति छिटो चाहिँ। अझ यसमा कोपिलाहरू भित्रभित्र लागिरहेको छ, अझै फुल्नु बाँकी नै छ। यो चाहिँ फुल ब्लुम भएको छैन, तिहार पछाडि पनि यसमा चाहिँ फुलहरू देखा परि नै रहनेछ। एकपल्ट फुल्नु थालेपछि चाहिँ यसमा चाहिँ 1.5-2 महिना चाहिँ मजाले फुलहरू फुलि नै रहन्छ। योपालि पिनाको झोल चाहिँ हामीले 3 चोटि मात्रै चलायौँ, त्यसपछि चाहिँ हामीले पिनाको झोल चाहिँ कम्प्लिट बन्द गऱ्यौँ, किनभने यस्तो दिनमा चाहिँ पिनाको झोल दिएपछि चाहिँ सुकेन भने चाहिँ त्यसमा फङ्गस लाग्ने चाहिँ बेसी चान्सेस हुन्छ। र कस्तो दिन हुँदैछ त्यो अनुसारले चाहिँ हामीले फर्टिलाइजरहरू दिनुपर्छ, त्यो अनुसारले चाहिँ हामीले पानीहरू स्प्रे गर्नुपर्छ र सबै कुरोको विचार गर्नुपर्छ फुल रोप्दाखेरि चाहिँ। यो चाहिँ हामीले घरमा राखेको कटिङहरू होइन, बाहिरबाट मगाएको कटिङहरू हो। हामीले चाहिँ मल्टिफ्लोराको कटिङहरू चाहिँ घरमा राख्ने चाहिँ गरेका छैनौँ। सालैपछि चाहिँ हामी बाहिरबाट मगाएर चाहिँ रोप्ने गरेका छौँ मल्टिफ्लोराको कटिङहरू चाहिँ। कति चाहिँ साथीहरूले चाहिँ मल्टिफ्लोराको कटिङ पनि हिजो आज चाहिँ घरतिर राख्ने गरेका छन्। यसको चाहिँ साइज, सेप सबै एकदमै राम्रो आउँछ, तपाईँहरूले हेरिरहनु भएको छ। यसको सेप पनि एकदमै राम्रो छ, साथै एकदमै सर्ट हाइटमा नै यसको फुलहरू ढकमक्क भएर वरिपरि चारैतिर फुल्छ। अझै अलिक ठुलो स्पेस भेट्यो भने चाहिँ अझै राम्रो फुल्छ। यो चाहिँ स्पेसको कमीले गर्दाखेरि पनि तपाईँले अलिकति साँगुरिएको देख्न सक्नुहुन्छ र अलिकति फरक फरक राख्यो भने चाहिँ अझै बेसी फुल्छ यसमा फुलहरू। यसलाई टन्टलापुर घाम त चाहिँदैन, तर उज्यालो भने चाहिँ मजाको हुनु पर्यो। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ उज्यालो नपर्ने ठाउँमा राख्यो भने चाहिँ अब त्यसमा पानीहरू सुकेन भने चाहिँ फङ्गस लागेर मर्नु पनि सक्छ, त्यो तन्किनु पनि सक्छ, फुलहरू नफुल्नु पनि सक्छ र कोपिलाहरू कोही बेला कालो कालो हुनु पनि सक्छ, फुलहरू कम्ती फुल्नु पनि सक्छ। फुलहरू कम्ती फुल्दैछ भने, प्लान्टहरू राम्रो झ्याङ्गेको छैन भने चाहिँ तपाईँले बुझ्नुपर्छ कि त्यसमा उज्यालो चाहिँ राम्रो छिरेको छैन भनेर चाहिँ। र तपाईँले यसलाई चाहिँ मजाले उज्यालो छिर्ने ठाउँमा राख्नुपर्छ र न्यानो गर्मी होस् यसलाई, तर सिधै टन्टलापुर घाम चाहिँ नपरोस् यसमा।
सुरु सुरु 2 महिना जति चाहिँ हामीले यसमा फन्जिसाइडको स्प्रे पनि गरिरहेका थियौँ। त्यसपछि चाहिँ अब तपाईँहरूलाई भने जस्तो हामी पहाडी इलाकामा दिन एकदमै बेसी बिग्रियो, पानी पनि एकदमै बेसी पर्यो, त्यसै कारणले चाहिँ हामीले फन्जिसाइडको स्प्रेहरू पनि बन्द गरिदियौँ, किनभने पानी सुकेकै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ र कालो किराहरूको आक्रमण पनि बिचमा चाहिँ भइरहेको थियो, पछि चाहिँ कालो किराहरू पनि आफै हराउँदै गयो। र त्यस्तै प्रकारले निम ओइल पनि हामीले 2 महिनासम्म मात्रै चलायौँ, त्यसको बादमा चाहिँ हामीले निम ओइलहरू पनि चलाएनौँ यसमा। र एउटै काम चाहिँ गऱ्यौँ हामीले र अहिलेसम्ममा चाहिँ यसमा चाहिँ एकपल्ट माटो थप्ने काम चाहिँ गऱ्यौँ। यसमा माटो र मल मिलाएर चाहिँ यसको माटो जति घटेको छ त्यो अनुसारले चाहिँ हामीले 2 इन्ची जस्तो माटो चाहिँ यसमा चाहिँ भरिदिएका थियौँ। र नियमित रूपमा चाहिँ यसमा चाहिँ गोडगाड चाहिँ हामीले गरिदिरहेका थियौँ। उम्रेको झारहरू जति पनि झारहरू उम्रिँदै थियो गमलामा त्यो चाहिँ गोडेर हटाइदिरहेको थियौँ हामीले। साथै धेरै मसिनो सिजन फुलको बिरुवाहरू पनि उम्रिरहेको थियो, त्यो बिरुवाहरूलाई लोप नगरिकन हामीले हटाइदिरहेको थियौँ समय समयमा। र यसलाई जग्गा चाहिँ राम्रो दिएका थियौँ। कुनै पनि पातहरू कालो भइरहेको छ भने त्यो कालो भएको पातहरू, सुकेको पातहरूलाई पनि हटाइदिरहेको थियौँ। माकुराको चाहिँ धेरै आक्रमण हुन्छ यस्तो दिनमा, त्यसै कारणले माकुराको जालहरू पनि हामीले 2 दिन 3 दिनमा सफा गरिदिरहेका थियौँ। र किरा फट्याङ्ग्रा नलागोस्, हावा राम्रो खेलोस् भनेर चाहिँ हामीले चाहिँ अब गमलाको बिचमा चाहिँ हामीले ग्याप चाहिँ राखेका थियौँ। यसरी गमलाको बिचमा चाहिँ ग्याप चाहिँ राख्नु पऱ्यो, ग्याप राखेन भने चाहिँ फेरि हावा खेल्दैन र हावा खेल्नु पाएन भने फेरि यसमा चाहिँ फुलहरू राम्रो फुल्दैन। र यसलाई भन्नुपर्दाखेरि चाहिँ हामीले 12 इन्चीको गमलामा रोपेको छौँ योपालि चाहिँ, र 12 इन्चीको गमलाभरि ढकमक्क फुलिरहेको छ। र माटो त तपाईँहरूलाई मैले सुरुमा नै देखाएको कस्तो माटोमा रोप्नु भनेर। यसमा चाहिँ हामीले कोकोपिट र सडेको गाईको मल साथै जङ्गली मल मिलाएर चाहिँ यसको माटो मिश्रण तयार गरेका थियौँ योपालि चाहिँ। र यही माटो मिश्रणले चाहिँ यो फुल यति राम्रो फुल्नुमा चाहिँ काम गर्यो। र माटो मिश्रण राम्रो तयार गऱ्यो भने चाहिँ हामीले अब फर्टिलाइजरहरू पनि त्यस्तो बेसी तयार गर्नु पर्दैन। पानीको कुरा गर्दाखेरि चाहिँ अब पानी चाहिँ यसरी छाम्नु पऱ्यो, औँलीहरू हालेर चेक गर्नु पऱ्यो। यदि औँलीमा माटोहरू टाँसिँदैछ भने चाहिँ पानी नदिँदा पनि भयो, टाँसेको छैन भने एकदमै सुकेको जस्तो लाग्यो भने चाहिँ पानी दिनुपर्छ यसमा। र एकदमै बेसी फगी लागिरहेको छ भने चाहिँ पानी दिनु हुँदैन। प्रायः जस्तो चाहिँ हामीले अब यस्तो दिनमा चाहिँ बिहानै पानी दिइरहेका थियौँ। र तपाईँहरूले सोच्नु हुँदा होला हामीले रोपेको त 100% फुल्ने यस्तो फुल्यो र हाम्रो चाहिँ यत्तिको भएन भनेर, त्यस्तो होइन। र हामीले रोपेका कतिपय फुलहरू चाहिँ यस्तो अवस्थामा पनि पुग्यो जो चाहिँ चेपमा परेको थियो, जसमा चाहिँ हावाहरू राम्रो लाग्नु पाएन, उज्यालोहरू राम्रो भेटेन, त्यस्तो फुलहरू चाहिँ यस्तो भएको छ। तपाईँले हेरिरहनु भएको छ। अब यसमा फुलहरू फुल्दा फुल्दै सुकेर गयो, साथै कोपिलाहरू पनि कालो कालो भएर गयो, तपाईँले यहाँ देखिरहनु भएको छ। र कतिपय हामीले रोपेको फुलहरू पनि राम्रो फुल्न सकेन र यो चाहिँ धेरै कारणले गर्दा हुन्छ। किराहरू लाग्यो, तर किराहरू लाग्दाखेरि चाहिँ हामीले दबाईहरू हाल्नु पाएनौँ, त्यसै कारणले चाहिँ यो फुलहरू यस्तो भयो। र टाइम टाइममा यसलाई फन्जिसाइड पनि दिनु पाएनौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब फुलहरूको अवस्था यस्तो भएको छ। र यसमा अझै कोपिलाहरू छ, त्यसै कारणले चाहिँ अब जति पनि सुकेको फुलहरू छ यो सुकेको फुलहरूलाई चाहिँ हामीले हटाइदिइरहेको छौँ। र यसमा अझै पनि फुल्ने समय छ र यसमा अझै कोपिला लागेर अझै फुल्नु सक्छ। त्यसै कारणले चाहिँ अब यदि तपाईँहरूको पनि फुलहरू यस्तै भइरहेको छ भने, फुलहरू फुलेर सकेको छ भने चाहिँ तपाईँले एकपल्ट त्यसलाई सबै फुलिसकेको फुलहरू चाहिँ काटेर हटाइदिनुहोस् र त्यसमा अझै कोपिला लाग्ने चान्सेस हुन्छ र फुल्नु पनि सक्छ, किनभने टाइम निकै लामै छ। अब चाहिँ दिनहरू राम्रो हुँदै जान्छ र दिनहरू उग्रिँदै जान्छ र यसमा फुलहरू फुल्ने चान्सेस पनि बढी हुन्छ। अब फुलहरू यस्तो हुनुको चाहिँ धेरै कारण हुन्छ। ओभर वाटरिङले गर्दा पनि हुन्छ, फङ्गसहरू लाग्दा पनि हुन्छ, अन्डर वाटरिङले गर्दा पनि हुन्छ र कोही बेला यदि यसले राम्रो उज्यालो पाएन भने यस्तो हुन्छ। तपाईँले हेरिरहनु भएको छ फुलहरूको सेप पनि राम्रो आएको छैन, आधा फुलेको छ आधा फुलेको छैन। र माटो मिश्रणमा न्युट्रिएन्ट्सको कमी हुँदा पनि यस्तो हुन्छ र यदि माटो मिश्रणमा भनेको जस्तो खानाहरू यसलाई पुगेन भने पनि अब यसले राम्रो यसरी फुल्नु पाउँदैन र त्यसै कारणले फुल्दा फुल्दै सुकेर जान्छ। र हाम्रो चाहिँ के भएको भन्दाखेरि धेरै फुलहरू भएको कारणले गर्दाखेरि चाहिँ र कतिपय फुलहरू चाहिँ चेपमा पर्न गयो र हामीले त्यसलाई समयमा नै निकाल्नु सकेनौँ, किराहरू पनि धेरै लाग्यो र त्यो किराहरूलाई को दबाई पनि हामीले समयमा लगाउनु सकेनौँ, दिनु सकेनौँ, किनभने दिनहरू बिग्रिरहेको थियो। त्यसै कारण हामीले दबाईहरू हालेनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले देखिरहनु भएको छ कोपिलाहरू नफुलिकनै यसरी कालो कालो भएर झर्दैछ। धेरै साथीहरूले मलाई यस किसिमको फोटोहरू पनि पठाइरहनु भएको थियो, त्यो चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ होइन। अब यो फगी, कालो फगी जुन चाहिँ हुन्छ, कालो फगीले पनि धेरै बिगार्छ, धेरै मात्रामा चाहिँ कालो फगीले चाहिँ यसपालि चाहिँ हाम्रो गोदावरीको फुलहरू बिगारेको छ र फुल्नु सकेन। फगी लाग्दाखेरि दिन बिग्रिँदाखेरि चाहिँ अब हामीले फर्टिलाइजरहरूको स्प्रे गर्नु हुँदैन, कुनै पनि केमिकलको स्प्रे गर्नु हुँदैन, दबाईहरूको स्प्रे गर्नु हुँदैन। साथै त्यस्तो दिनमा चाहिँ पानीहरू पनि नदिएकै राम्रो। कति त तपाईँहरूले यी मरेको पनि देख्न सक्नुहुन्छ ठाडै, यसमा फङ्गस लाग्यो र फङ्गस लागेर चाहिँ अब यत्तिकै यो सुकेर गयो। अझै पनि हाम्रो क्षेत्रमा चाहिँ दिनहरू उग्रेको छैन, अझै पनि दिनहरू यत्तिकै छ, फगी लागिरहेको छ।
दबाईहरू लाउनु नपाए पनि तपाईँहरूले यसो टाइम टाइममा फुलहरू चाहिँ चेक गर्दै गर्नुपऱ्यो, किनभने झ्याम्म परेको हुन्छ यसमा चाहिँ फेदमा किराहरू बस्नु सक्नुहुन्छ दबाईहरू लाउनु भएन भने चाहिँ। र तपाईँहरूले हेरेर चाहिँ अब यहाँबाट चाहिँ सुकेको पत्ताहरू छ भने हटाइदिनु पऱ्यो, पहेँलो भएको पत्ताहरू हटाइदिनु पऱ्यो। पातहरू प्रायः पहेँलो चाहिँ हुँदैन यसमा। र झारहरू यसरी गोडगाड गरिदिनु पऱ्यो। हामीले चाहिँ अब झारहरू यो चेपमा पसेको फुलहरूमा चाहिँ झारहरू पनि धेरै मात्रामा पलाइरहेको छ र झारहरू पनि यसरी गोडिदिनु पऱ्यो। अब यो चाहिँ चेपमा पसेको हेर्नुहोस्, एकपट्टि मात्रै फर्किरहेको छ र यो झाँगेको पनि छैन। र यदि राम्रो उज्यालो पाएन भने चाहिँ फुलहरू यस्तै हुन्छ, झाँगिँदैन पनि र एकपट्टि फर्केर जान्छ। तपाईँहरूको जहाँ उज्यालो पर्दैछ त्यो साइडमा चाहिँ फर्केर जान्छ। त्यसै कारणले गर्दाखेरि अलिकति बोट तन्केर पनि जान्छ। यो बोट तपाईँले राम्ररी हेर्नुभयो भने तन्किरहेको छ र यसमा फुल चाहिँ फुल्दैछ, तर भनेको जस्तो फुल चाहिँ फुलेको छैन। र आज चाहिँ हामीले यसो चेक गर्दै यसको माटोहरू घटेको छ भने चाहिँ अब यसमा माटोहरू पनि लगाइदिइरहेको छौँ हामीले। तपाईँहरूले पनि यसो चेक गर्नुहोस् र माटो घटेको छ भने माटोहरू पनि लगाइदिनुहोस्। बेसी माटो लगाउनु पर्दैन, यसको जरा चाहिँ गमला बाहिर चाहिँ नआओस् र अलिअलि माटो लगाइदिनु भने चाहिँ राम्रो हुन्छ, किनभने फुल्ने समय अझै छ, 1.5-2 महिना त मजाले फुल्छ। र जति पनि यो फुलहरू राम्रै छ, प्राय प्राय राम्रै छ। एक दुईवटा फुलहरू चाहिँ तपाईँहरूको कुहिएर गयो, तपाईँहरूलाई मैले देखाएँ र सुकेर गयो र कतिवटा चाहिँ राम्रो फुल्नु सकेन। यो अरू फुलहरू चाहिँ राम्रै छ। जतिवटा पनि माटो घटेको छ त्यसमा चाहिँ हामीले माटो र मल मिलाएर चाहिँ दिइरहेका छौँ। अब चाहिँ हामीले फर्टिलाइजर दिनु चाहिँ कम्प्लिटली बन्द गरेका छौँ र फर्टिलाइजर चाहिँ योपालि हामीले भनिहालेँ मैले त्यति बेसी दिएनौँ। 2 महिनाभित्रमा जति फर्टिलाइजर भयो दियो, त्यो बादमा चाहिँ हामीले फर्टिलाइजर दिएनौँ। र दुईपल्ट जस्तो चाहिँ हामीले यसमा सिविड पनि दिएका थियौँ र सिविड बाहेक अहिले चाहिँ कुनै पनि फर्टिलाइजर दिएको छैनौँ हामीले। निम ओइल पनि दिएको छैनौँ, फन्जिसाइड पनि दिएको छैनौँ र पानी पनि एकदमै कम्ती मात्रामा दिइरहेको छौँ। र तपाईँहरूको पनि यसरी यदि सुकेको फुलहरू छ भने, फुलहरू सुक्दैछ भने चाहिँ तपाईँले सुकेको फुल चाहिँ हटाइदिनुहोस् र अरू कोपिलाहरू चाहिँ राखिदिनुहोस् र माटोहरू यसरी थपिदिँदा हुन्छ, तपाईँले गोडगाड गर्दा हुन्छ। अब 15 दिन बादमा यो फुलहरूमा अझै राम्रो, अझै बेसी मात्रामा फुलहरू तपाईँले देख्न सक्नुहुन्छ। र कतिपय बोटहरू सानो छ भने प्रायः जसो सबै बोटहरू ठुल्ठुलो नै छ, एक दुईवटा बोटहरू चाहिँ सानो छ, एक दुईवटा मरेर पनि गयो र अरू बोटहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै हेल्दी छ। फुलहरू पनि ढकमक्कै फुलेको छ, कलर पनि एकदमै राम्रो आएको छ। जुन चाहिँ बोट चाहिँ ठिक ठिक लोकेसनमा थियो, ठिकसँगले स्याहार पुग्यो, फर्टिलाइजर नदिए तापनि, निम ओइलहरूको स्प्रे नगरे तापनि, फन्जिसाइडको प्रयोग नगरे तापनि ठिक लोकेसनमा भएको बोटहरूले चाहिँ हाम्रो ठिक ठिक पानी दिएको जति पनि फुलको बोटहरू थियो त्यो फुलको बोटहरू चाहिँ एकदमै राम्रो सफ्रेको छ, हेल्दी भएको छ र फुलहरू पनि ढकमक्क फुलिरहेको छ। जति पनि बोटहरू चेपमा परेको थियो र जसलाई चाहिँ राम्रो स्याहार पुगेन, राम्रो चाहिँ त्यसलाई चाहिँ अब उज्यालो परेन, त्यस्तो बोटहरू चाहिँ अलिकति साखिने भएर गयो, कम्ती फुल फुलेर गयो, कतिपय चाहिँ अब फङ्गस लागेर पनि गयो। तपाईँहरूले सोचिरहनु भएको होला अरू गदवरीको भेराइटीहरू चाहिँ खै भनेर, र अरू गदवरीको भेराइटी पम्पम भेराइटी होस्, चाहे त्यो बल भेराइटी होस्, जाइन्ट भेराइटी होस् र अर्को मल्टिनोभा भेराइटी पनि छ हामीसित योपालि। तिनीहरूमा चाहिँ अहिले फुल फुलेको छैन, कोपिलाहरू लागिरहेको छ। मल्टिनोभामा चाहिँ फुल कोपिलाहरू जस्ट फुट्नु मात्रै थालेको छ र जब त्यसमा फुलहरू फुल्छ त्यति बेला चाहिँ हामी तपाईँहरूलाई अवश्य नै देखाउनेछौँ, त्यस विषय पनि हामी जानकारी दिनेछौँ। र मल्टिनोभा चाहिँ सायद तिहारभित्रमा चाहिँ फुल्नुपर्ने र अरू भेराइटीलाई चाहिँ अझै टाइम लाग्छ जस्तो चाहिँ छ, अलिक ढिलो नै फुल्ने रहेछ। र हामीले दसैँभित्रमा फुलाउन सकेको चाहिँ यो मल्टिफ्लोरा नन पिन्चिङ भेराइटी मात्रै हो। र तपाईँहरूको गदवरी कस्तो फुलिरहेको छ, फुलेकै फुलेन कमेन्ट गरेर अवश्य बताइदिनु होला। आजको भिडियो कस्तो लाग्यो त्यो पनि बताइदिनु होला। दसैँको धेरै धेरै शुभकामना फेरि पनि तपाईँहरू सबैजना।